सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई फेसबुक च्यानलबाट। अहिले म श्रम सस्कृति पार्कको यो एसएनएस चौतारा र यहाँनिर यो एसटिभी रोज गार्डन यहाँ देखिरहनु भएको छ। आज शनिबारको दिन पानी परेर निकै डिस्टर्ब गरेको थियो बिहान चाहिँ। अहिले भने खुले पछाडिको यो दृश्य निकै भिड छ। पर पार्किङमा पनि निकै भिडहरू देखिरहेको छ र यहाँ फाउन्टेनमा फोटो खिच्नेको हरेक दिन यसरी नै भिड हुन्छ यहाँनिर। ल, हिजो यो रोजलाई चाहिँ ट्रिम गरिदिएर अहिले एउटै साइजको बनाइदिएको छु हिजो यो मैले। अब अलिकति पल्लोपट्टि बाँकी छ थोरै। ल, त्यो ग्रिन भएको छ हाम्रो। यसरी रोजै रोजको गार्डन। म त हाम्रो धरानमा मात्रै होला भनेको त टिकापुरको पार्कमा पनि थुप्रै रोज रहेछ, तर अलिकति मेन्टेनेन्स कम छ हाम्रो चाहिँ त्यहाँ चाहिँ। ल, यो माथिको कलर गरेर राम्रो देखिएछ अहिले यो बिपी पार्क पनि। यो चाहिँ बिपी पार्क हो यो चाहिँ। ल, बिपी पार्क चाहिँ यो अलिकति मेन्टेनेन्स गरेर राम्रो भएको छ। र यहाँ चाहिँ यो welcome flag every year हाम्रो तेज लिम्बूज्यू हाल युएसमा बस्नुहुन्छ, उहाँले बनाइदिइराख्नुहुन्छ। यो चाहिँ यहाँ के को एउटा आएछ, निषेध गरिएछ यहाँ। ल, यहाँभन्दा भित्र चाहिँ सवारी साधनहरू निषेध है। ल, यो निषेध गरिएको छ। यो वास्तवमा सही पनि हो। यो माथिल्लोपट्टि चाहिँ एकदम क्राउड हुन्छ, जस्तो अब यहाँनिर या गाडी छिर्यो भने कस्तो हुन्छ होला होइन। त्यसो भएको कारणले गर्दाखेरि आहा, ल यस्तो नेचुरल देखिरहेछ हाम्रो वान एम गार्डन। अनि वान एम गार्डनभित्र रहेको यो बटरफ्लाई, प्रोजेक्ट बटरफ्लाई। ल, त्यही ग्रिन छ। अझ धेरै दिन पछाडि, लगभग 12 दिन पछाडि म यो सेक्सनमा आउँदैछु। हिजो चाहिँ तल्लो सेक्सनसम्म आइयो, यता माथि आउन पाइएन हिजो चाहिँ। आज भने अब यहाँ मासतिर पनि आउँदैछु। धेरै दिनपछि आउँदा रमाइलो लागिरहेछ। ल, यसरी सानो पर्यटकहरू कहाँबाट आएको बाबाहरू? पानमाडाबाट? ओहो, पानमाडा हिँडेर आयो टेम्पोमा? ल ल ल, गुड गुड। पार्क घुम्नुपर्छ, बुझ्नुपर्छ, अध्ययन पनि गर्नुपर्छ। ल ल, हाम्रो केटाहरूले यहाँनिर दिइरहेको छ धनाधन। आज पानी परेर टोकरी अलिकति खाली छ केटाहरूको, होपफुल्ली बेलुकासम्म आउँछ होला। ल, ढुङ्गे धारामा पानी आइरहेको रहेछ है। ल, ढुङ्गे धारा टिकट घर। यहाँनिर अलिक चाहिँ प्लास्टर गरेर अलिकति चिटिक्क भएको छ। यो हुनु चाहिँ यो ढुङ्गाको टेक्स्चर चाहिँ आएन, तर ल संस्कृति, प्रकृति र प्रविधि तिनटाको सम्मिश्रण भएको यो पार्क। प्रविधि चाहिँ यो मानेमा हो कि यहाँनिर हाइड्रोहरूको लागि पनि प्रोटोटाइपको हाइड्रोहरू पनि यहाँनिर जेनेरेट गरेको छ है। त्यो भएको कारणले यहाँ प्रविधिहरूलाई पनि गरेको छ। म्याक्सिमम् प्रविधिलाई युज गरेर अब बेनिफिटहरू पनि लिनुपर्छ लिन चाहिँ, तर अहिले भने संस्कृति, प्रकृति र संस्कृतिको चाहिँ भरपुर यो ठाउँमा प्रयोग गरिएछ, ती धेरै गरिएछ है। ल, यो चाहिँ याक्थुम पार्टी, फेरि कङ्ग्रेस कम्युनिस्ट पार्टी होइन, यो चाहिँ अर्को खालको पार्टी हो यो। ल, अब चाहिँ ल यहाँको प्रोजेक्ट लगभग लगभग सुरु हुन लागिरहेको छ यहाँको। ओहो, ल यहाँनिर हो। अनि एउटा चौतारा यहाँनिर बन्दैछ।
भयो।
यो यसको कन्सेप्ट पनि मेरै हो। पहिला यो बनिसक्दा सुद्धा थाहा थिएन खासमा चाहिँ पूर्व मेयर हर्क राज राईलाई। हाम्रो धीरज चामलिङ भाइ हो आर्टिस्ट चाहिँ है, मूर्तिकार। बनाएर फिनिसिङ भएपछि टिकटकमा हाले पछाडि मात्रै उहाँले चाहिँ जानकारी पाएको थियो है। यो चाहिँ जानकारी गराएँ मलाई त्यसरी। ल, निकै ग्रिनरी भइसक्यो अहिले चाहिँ। ल, युनाइटिङ अल the Gorkhas. धेरै दिन पछाडि यहाँ त आउँदैछु म चाहिँ, त्यो भएर रमाइलो लागिरहेछ। लगभग यो पार्कमा जति दाताहरूले डोनेसन गर्नुभएको छ, सम्भवतः नेपालको कुनै पनि त्यस्तो क्षेत्र छैन। ओहो, यहाँ चाहिँ धमिलो पानी छिरेछ यहाँ। ल, यहाँनिर देख्न सकिन्छ आरा धरान। आरावाल दाईहरू चाहिँ अलिक आरावाल दाईहरूको चाहिँ कलर पनि गइसकेको छ है। यसरी यो चाहिँ गोर्खा स्ट्रिट हो, चाहिँ गोर्खा स्ट्रिटले बनाइदिएको, गोर्खा चौतारीको टिमले बनाइदिएको बाटो भएन, गोर्खा स्ट्रिट बनेको। ए, यहाँनिर यस्तो चराहरू कराइरहेको छन् है। यस्तो प्राकृतिक छ है। ल ल, आरा धरानबाट म सिधै अब ल, यो चाहिँ हाम्रो फुपू अस्ति आउनु भएको रहेछ, भेट भएन। ल, यो चाहिँ गोर्खा ट्याक्टिकल, गोर्खा चौतारीको ट्याक्टिकल गार्डनभित्र यहाँ छिरेमा चाहिँ कसको बाइक रहेछ यो। ल, यहाँ चाहिँ पानी पर्दाखेरि अहिले विशेष गरी यो समरमा धेरै सहज भएको छ यहाँभित्र कार्यक्रम गर्नलाई। कर्पोरेट कार्यक्रमको लागि यहाँभित्र गर्न सक्नुहुन्छ तपाईँहरू आएर। ओहो, ल, हेलो, के हो नाम?
पाल्देन।
पाल्देन। कहाँबाट आउनु भएको हो? माथिबाट होइन? घर चाहिँ कहाँ हो? धरानै हो? धरान हो?
धरान।
ए, पार्क घुम्न आएको है, मजा आइरहेछ है। पिङ खेल्यो? पिङ खेल्यो पर चिल्ड्रेन पार्कमा? तल छ नि स्लाइडिङहरू छ पर चिल्ड्रेन पार्कमा।
कतो पार्न ए रुक्नु बाबाले भनेको।
उता त्यहाँ खेल्ने हो नि त, पिङ खेल्नुपर्छ त्यहाँ। पाल्दैन नानीहरूले त। ल, यस्तो बच्चाहरूको लागि यति राम्रो ठाउँ छ नि यहाँ, यस्तो खुल्ला छ है। र अरूभन्दा नि यहाँको विशेषता, यहाँको पार्कको विशेषता नै यहाँको पूर्वाधार हो। यति डाइभर्स छ यहाँको पूर्वाधारमा नि, यो देशको संस्कृति झल्किन्छ यहाँ। ल, यहाँ चाहिँ लाबुङ भ्यू पोइन्ट, केदेम चौतारी हुँदै अब सिलाङ साकमा पनि राखेको छ यहाँनिर। ड्राई पिकको लागि चाहिँ यो एरिया हो, र पनि हो हल्ला चाहिँ गर्नु पाइँदैन है। ल यहाँनिर लेखिएको छ है। ल यहाँनिर बाढी पहिरो नियन्त्रणको कामहरू एकदम एभ्री डे एभ्री विक हुन्छ यहाँनिर। यो अम्लिसोको बोटहरू निकै बढिसकेको छ ल यहाँनिर। ल प्रोटेक्सनको कामहरू चाहिँ गोर्खा चौतारी टिमबाट धमाधम भइरहेछ। अब म चाहिँ भने मौनता क्षेत्रतिर लागिसकेँ। मौनता क्षेत्र यस्तो देखिन्छ यसलाई यहाँबाट चाहिँ। ल खासमा चाहिँ यो बाटो होइन, धेरैजनालाई थाहा छैन रहेछ अझै यो बाटो जाने है। यहाँबाट यसरी यो डिलै डिल गएर होइन, यो डिलै डिल गएर त्यहाँबाट जाने हो। ल यहाँ चाहिँ इन्ट्रेन्स छ यहाँनिर, यहाँबाट सर छिर्ने होला। ओहो ल पातहरूले जस अहिले चाहिँ सफा रहेछ, यतिको अलिअलि त फोहोर त सामान्य हो। ल यहाँ माथि चाहिँ त्यति सफा गरेको छैन क्या हो है। ल यस्तो छ यहाँनिर, पातहरू अलिअलि सफा गर्नुपर्ने देखियो यहाँ। ल आनन्द लाग्छ आफ्नो ठाउँमा आउँदाखेरि। ओह जस एटलिस्ट यहाँ आएर होइन क्वाइट बस्दाखेरि आनन्द आउँछ। यस्तो भयङ्कर छैन, तर यहाँ आइसके पछाडि पक्कै पनि तपाईँहरूको मनमा आनन्द चाहिँ आउँछ। त्यसो भएको कारणले यहाँ आउनुहोस्, यहाँको यो मौन क्षेत्रको भरपुर आनन्द लिनुहोस्, फोहोर नगरिदिनुहोस् होइन, मात्र त्यति हो। अन्त धेरै दिन पछाडि यहाँ आउँदाखेरि कति आनन्द आएको छ। अब म भने एकछिन सरसफाइतिर लाग्छु है त। ल म चाहिँ पातहरू टिप्नु त। झाडु।
यति धेरै पातहरू यहाँ छिरेछ है। यो सफा गर्नुपर्ने यो चाहिँ भएन अलिकति है। यतातिर पनि यो एकदम यो पात चाहिँ अलि अस्ति आएर यहाँ सफा गरेछन् यहाँ गर्नु चाहिँ, नत्र निकै नै हुन्थ्यो यत्रो दिनमा त होइन। गरेछन् गर्नु त, तर यो प्रपरै छैन कि यसको गरिस गरे टाइपको हुन्छ हाम्रो चाहिँ। ल यता यो थुप्रो थियो, अहिले यतापट्टिको टिपेँ, अब यो भित्र छिर्दैछ। म यहाँ माथि पनि छ, यति धेरै पातहरू छ कि यो सबै फ्याल्ने हो कि खास। ल यो माथि चाहिँ 11औँ दिनदेखि 12औँ दिनदेखि यहाँ सफा गरेको छैन भन्ने यहाँ बुझिन्छ है। यति धेरै छ पात है। ल त यहीँ यति धेरै यहाँ यसरी पातहरू थुप्रेछ। यहाँ बुद्धको यो भित्र पनि यसो छ, यहाँ फोहोर हुन्छ। यो अब यहीँ गलेर यो हुन्छ, यो निकाल्नुपर्छ कि यस्तोहरू चाहिँ। यो अर्ध गर्छौँ क्या हामी चाहिँ। त्यहाँदेखि यति धेरै पात छ है। अब यो पात कुहेर यो पानी हो क्या ढुङ्गे धाराको, सबै त्यहाँ बुच्चिरहेछ। यस्तो छ। ल ल यहाँनिर अलि सफा गरिसके पछाडि केही समय अगाडिको दृश्य र यसको दृश्यमा तपाईँले फरक पाउन सक्नुहुनेछ। यहाँ पातै पात थियो होइन, अनि अहिले पानी सरर झरिरहेछ मजाले। अहिले पातहरू छैन, यहाँ पुरै पात थियो यहाँ मुनि पनि है। यसरी सफा गर्ने क्या यो ठाउँ यसरी यहाँ झरिरहेको पानी। ल यो चाहिँ सेन्टरको यहाँबाट 50-50 गरिएको छ यो तोरणलाई, लमदारलाई। आनन्द देख्छ यस्तो चिजहरू पनि। पहिला चाहिँ यो वरिपरि थियो, यता पनि थियो। अहिले नयाँ भ्युवर्सहरूलाई सायद यो थाहा नहुन सक्छ। यो यतातिर थियो, यतातिर पनि थियो, एकदम रफ थियो, बाँदरहरू चढेर होइन पुरा चुटाइदिन्थ्यो। अहिले भने यसलाई निकालेर माथिल्लोपट्टि मात्रै लगाइदिएको छु, अलिकति व्यवस्थित भएको छ अब भने। एकदम ग्रिन भएको छ। हिउँदामा यो भित्तामा पानी छेप्दा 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 होइन यतिको ग्रिन भएको छ। अब अलिकति सरसफाइहरू गर्नु बाहेक अरू सबै ठिकै छ यो ठाउँमा अहिले। अब यी हिउँदा डढिजाने, बर्खा चाहिँ यस्तो झोड झाडी हुन्छ यहाँनिर। अब यस्तै चिजलाई चाहिँ हामीले मिलाइदिने हो क्या, सरसफाइ गरिदिने, फोहोर मैला छ भने टिपिदिने होइन। अझै यहाँ अब छ यतापट्टि, अब यसलाई आज चाहिँ भ्याइएन, अब फेरि भोलिदेखि कन्टिन्यू नै आइन्छ होला। लप लप आइतबार सोमबारदेखि यहाँको काम पनि सुरु गरिन्छ कि भन्ने छ। त्यसकै तयारी, थुप्रै कामहरू पेन्डिङ भयो 11-12 दिनमा मेरो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ कताबाट सुरु गरौँ के गरौँ भइरहेछ मलाई पनि। यो चाँडै नै हामी सुरु गर्नेछौँ यसलाई। र आदरणीय दर्शक महानुभावहरू, हरेक मेरो भिडियोहरूलाई तपाईँले नजिकबाट निहालिदिनुहुन्छ, हेरिदिनुहुन्छ, खुसी लाग्छ, कमेन्टहरू गरिदिनुहुन्छ। तर पश्चिम क्षेत्रको भिडियोहरूमा चाहिँ खासै त्यति लाइक कमेन्टहरू आएन, सेयरहरू भएन। हुन्छ, नयाँ ठाउँको भएर त्यो जानकारी राम्रो तपाईँलाई इन्ट्रेस्ट नहुनु पनि सक्छ। अब यहीँकै बढी कन्टेन्ट हुने हुनाले। अब यो साइडको यो झारहरू ट्रिम गर्ने बेला भएछ है, यसको लागि केही समय गर्दैछु अब। र निकै दिन पछाडि यहाँ आउँदा आनन्द लागिरहेछ अहिले। मेडिटेसन, त्यत्तिकै मेडिटेसन भइरहेछ। आफूले काम गरेको ठाउँ, आफूले डिजाइन गरेको ठाउँ भएर पनि हो एक चाहिँ। अर्को चाहिँ वास्तवमै यो नेचुरल छ। हामीले यहाँको प्रकृतिलाई सम्मिश्रण गरेर होइन, कल्चर, प्रकृति, संस्कृति बेजोड यहाँनिर चाहिँ सम्मिश्रण गर्न खोजिएको ठाउँहरू छन्। यहाँ प्रयास गरेको ठाउँ अझै पर्फेक्ट त नहोला, अब इन फ्युचरमा अझै लाइक धेरै राम्रो बनाउन सक्ने ठाउँहरू छ। त्यो आनन्द आउँछ बेलुकी विशेष गरी र बिहान यो ठाउँमा आएर तपाईँहरूले पनि यो ठाउँको भरपुर आनन्द लिनुहोस् भन्दै कहाँबाट हेरिरहनु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै मौनता क्षेत्रको यो ग्रिन बुद्ध इन्द्रभित्रको आजको मेरो अपडेट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाबा, फेरि भेटौँला।